नमस्कार साथीहरू, आज हामी जीएफटी सम्बन्धी डलर कार्डका बारेमा केही जानकारी दिन गइरहेका छौँ। यस भिडियोलाई नछुटाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले आज जीएफटीको फर्म अवश्य पनि भर्न सक्नुहुनेछ। थुप्रै साथीहरूले सोध्ने गर्नुहुन्छ, अन्तिममा पेमेन्टमा रोकियो, पेमेन्टमा रोकियो, पेमेन्टमा रोकियो, के कारणले रोकिन्छ भन्नुहुन्छ। उहाँले मेरो 3D secure activate थिएन। त्यसै कारण साथीहरू, आज 3D secure कसरी एक्टिभेट गर्ने, कार्ड नम्बर, सिभिभी नम्बर र एक्सपायरी डेट, कार्डको एक्सपायरी डेट कसरी निकाल्ने, यसबारे विशेष चर्चा गर्नेछौँ। भन्दै ढिला नगरी भिडियोलाई अगाडि बढाउँ। मसँग नबिल ब्याङ्कको डलर कार्ड भएका कारण मैले नबिल ब्याङ्कबाट तपाईँहरूलाई सिकाउन गइरहेको छु। लाग्छ सबै ब्याङ्कहरूको पनि यस्तै नै प्रोसेस हुने गर्छ जस्तो लाग्छ। एकपटक आफ्नो मोबाइल ब्याङ्किङमा गएर।